तपाईँलाई एउटा निकनेम दिएको छ क्या, रुवाउने नायिका फेरि रुन्चे नायिका भन्ने, होइन?
मलाई चाहिँ पर्सनली एज अ पर्सन चाहिँ मलाई ट्रेजिक, ट्रेजेडी, इमोसनल एकदमै मनपर्छ for some reason, and I think हामी यो क्षेत्रमा आइसकेपछि कहिलेकाहीँ चाहिँ आफ्नो पर्सनल रिजनले कुन चाहिँ धेरै कनेक्ट गर्छ भन्नेमा पनि हुन्छ। सो अहिलेसम्म चाहिँ इमोसनल स्टोरिज चाहिँ एकदमै कनेक्ट गरिरहेको छ, but as you said, hopefully sometime in future all comic गरिदिनु होला। फ्यामिलीसँग किन टाढा जाने, बाहेक एउटा फिल्म बनाएर चाहिँ फ्यामिलीसँग नजिक हुनुपर्छ नि, कम अन।
बुवावाला भूमिका गरिरहँदाखेरि कहिलेकाहीँ चाहिँ सुहानाको बाबा नभएर सुहानाको हिरो भएर अलिकति अगाडि आउन पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने महसुस हुन्छ कि हुँदैन?
कुनै समय चाहिँ इच्छा थियो भनौँ न, पुरै डाँडा काँडामा गएर रोमान्स गर्ने यान त्यान। समयसँगै मच्योर हुँदै जाँदाखेरि चाहिँ एउटा एक्टर मच्योर हुँदै जान्छ। उपस्थित सम्पूर्णमा नमस्कार। मलाई पनि अनिलजी जस्तै भाषा अलिअलि चाहिँ, तर पनि बोल्नु चाहिँ पर्छ। कहाँबाट सुरु गरौँ? अघि न बसन्त दाईले कर्माको धेरैचोटि कुरा गर्नुभयो। कर्माको लागि, कर्मा उहाँहरूको लागि चाहिँ दुःखद संयोग रहन गयो, तर मेरो लागि चाहिँ त्यो कता कता सुखद रहन गयो, किनकि मैले उहाँहरूसँग भेट्ने अवसर पाएँ, उहाँहरूलाई चिन्ने अवसर, उहाँहरूसँग मित्रता भयो, स्पेसली अनिलजीसँग अझै धेरै। र अनिलजीले नै हो मलाई यो चरित्र, यो स्क्रिप्ट चाहिँ मसँग पुर्याउनु भएको सुरुमा चाहिँ। र म करियरको एउटा यस्तो पोइन्टमा थिएँ एज एन एक्टर, अलिकति लो फिल भइरहेको थियो, एउटै किसिमको काम रिपिट भए जस्तो होइन, अलिकति टाइप कास्ट भइरहेको कि भन्ने डर होइन। अनि त्यो एउटा फेज अलिक डिफिकल्ट हुन्छ जस्तो लाग्छ एउटा एक्टरको लागि, अनि अलिक निराश भइरहेको थिएँ म। अनि त्यस्तो बेलामा चाहिँ अनिलजीले यो स्क्रिप्ट मकहाँ लिएर पुर्याउनु भयो। अनि खासमा चाहिँ मलाई चाहिँ यसमा अर्कै एउटा पात्रको लागि चाहिँ उहाँले सुरुमा सोच्नु भएको थियो। मैले दुई तिन ठाउँमा पब्लिकली पनि भनिसकेको छु, उहाँहरूले माइन्ड पनि गर्नुहुन्न। तर मैले स्क्रिप्ट पढ्दै जाँदाखेरि स्क्रिप्ट कथाले यसरी छोयो मलाई कि र पढ्दै जाँदाखेरि यो लिड क्यारेक्टर बाको यो क्यारेक्टरले मलाई यसरी बाँध्यो कि लोभ लाग्यो, लोभ लाग्यो। र अब साथी अनिलजी, अनि यत्तिकै जिस्केर भए पनि मैले ल भन्छु नि त एकचोटि भनेर उहाँलाई भने, मलाई चाहिँ योले चाहिँ लोभ्यायो। र मैले एउटा मेरो कम्प्लिट हुन नसकेको एउटा चलचित्र रुदाने, त्यसका केही फोटोहरू मैले उहाँलाई पठाएको थिएँ। हरि सरले पनि हेर्नु भएछ र उहाँले खोजेको जस्तो ल यो मान्छेले गर्न सक्छ भन्ने विश्वास सायद उहाँहरूलाई लागेपछि चाहिँ त्यसपछि यसरी यो यात्रा अगाडि बढेको हो। र म एकदमै एकदमै भाग्यशाली आफूलाई महसुस गर्छु यो पात्र निभाउनु पाएकोमा, यो चलचित्रमा काम गर्नु पाएकोमा। धेरै जसो टाइम चाहिँ अलिकति माइन्ड बढी युज भइरहेको जस्तो लागिरहेको थियो कि आफूले एक्टिङ गर्दाखेरि पनि, तर मनैबाट केही काम गरौँ जस्तो लागेको थियो, त्यो ठ्याक्कै जुरिराखेको थिएन। यो पात्रमा चाहिँ प्रयास गरेको छु र I hope त्यो चाहिँ अडियन्ससम्म चाहिँ ट्रान्सलेट हुन्छ होला जस्तो लाग्छ। धन्यवाद भन्नुपर्ने धेरै धेरै व्यक्तिहरू छन्, धेरै लामो पनि होला, तर यो एक दुईजनालाई भन्नै पर्छ। अनिलजीलाई भनिहालेँ, I love you. Basant दाई, I love you. Hari sir, यो कथा लेखिदिनु भएकोमा र यो फिल्म बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्छु, thank you. अनि मेरो प्यारो साथीहरू पनि त्यहाँ आउनुभएको छ, मेरो श्रीमती त्यहीँ हुनुहुन्छ, खिचिराख्नु भएको छ मलाई। मलाई पाइला पाइलामा सपोर्ट गर्ने मेरो वाइफ, मेरो साथीहरू र सुदाम। अघि न उहाँको इन्ट्रोडक्सनमा चाहिँ एक्टिङ कोच आयो, तर त्योभन्दा पनि बढी चाहिँ उहाँ चाहिँ यो चलचित्रको स्क्रिप्ट सुपरभाइजर हो। उहाँले यो मिठो कथालाई एक एक कुराहरू यसरी उहाँले कन्ट्रिब्युट गर्नुभएको छ, ससानो मिहिन ढङ्गले ठुलो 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 कन्ट्रिब्युसन छ उहाँको लागि। र thank you, सुदामको लागि जोरदार ताली जाओस्। उहाँ धेरै लाइमलाइटमा आइराख्न त्यो गर्ने रुचाउने मान्छे होइन, अलिकति लजाउनुहुन्छ, तर एकदमै धेरै एक्सट्रिमली ट्यालेन्टेड मान्छे, मेरो फेभरेट एक्टर पनि हो, डिरेक्टर पनि हो। आकाङ्क्षा त्यही छ, मेरो अर्को फेभरेट एक्टर, डिरेक्टर र एकदमै प्यारो साथी विजय, सेविता, अरू पनि मैले नाम लिन छुटाएँ होला। तपाईँहरू सम्पूर्ण सम्पूर्ण मेरो लागि एकदमै स्पेसल हुनुहुन्छ। मिडियाको साथीहरूले मेरो लगभग 15-16 वर्ष भयो म यो क्षेत्रमा, जहिले पनि मलाई चाहिँ वार्म फिल हुन्छ यहाँहरूसँग होइन। जहिले पनि म त्यस्तो मेरो पुरै एकदम फेमस मान्छे पनि होइन, म त्यस्तो भाइरल स्टेटमेन्ट पनि दिन आउँदैन मलाई होइन, त्यस्तो कन्ट्रोभर्सी पनि केही छैन, तर पनि जहाँ भेट्दाखेरि पनि दिव्य दाई भनेर भन्नुहुन्छ, बोल्नुहुन्छ, त्योले पनि हौसला एउटा एकदम ठुलो उ गर्छ मेरो लागि। So thank you so much यहाँको उपस्थितिको लागि। ताराजी आज आउनु भएको छैन, हाम्रो चिफ असिस्टेन्ट डिरेक्टर, उहाँको लागि पनि जोरदार ताली।
जाओस्, उहाँको ठुलो भूमिका छ। अनि त्यस्तै शिवराम दाई, गोपालजी, म बिर्स्यौँला, म अलिकति नर्भस छु आज। सबै सबै यहाँ र मेरो अल the को एक्टर्स, झर्ना दिदीलाई एकदम मिस भएको छ। उहाँ चाहिँ सुटिङको उसको लोकेसन हन्टको दौरान चाहिँ दार्चुला जानुभएको छ, तर प्रिमियरमा चाहिँ उहाँ यहाँ आउनुहुनेछ। र अरू के भनौँ त, thank you. म एकदमै आशावादी छु यो चलचित्रलाई लिएर चाहिँ। अलि नर्भस पनि छु, धेरै कुरा हिजो रातिदेखि सोचिरहेको थिएँ, आज सबै गोल खायो, के के भनौँला भनेर, but you know it. Thank you so much, I love you all, thank you. अब छोरीलाई के भनेर यो माइक हस्तान्तरण गरौँ त? हेर्नु, यो सुहानासँग कहिले पनि सोचेको थिएन कि यो होइन, बाहिरबाट हेरिराखेको सुहानालाई, उसको काम एडमायर गरिराखेको, यस्तो राम्रो स्क्रिन प्रेजेन्स छ सुहानाको कि मान्छे नै अर्कै लाग्छ कि स्क्रिनमा चाहिँ। र यो सिनेमामा चाहिँ एकदमै एकदमै सेन्टरमा चाहिँ बा र छोरीको इमोसन्स, I think दर्शकले पनि एकदमै त्यो घर लिएर जानुहुन्छ होला जस्तो लाग्छ। एकदमै स्पेसल काम गरेको छ, भेरी ट्यालेन्टेड सुहाना। अबको क्रममा चाहिँ मेरो छोरीका कुरा सुनौँला।
Oh, wow, what an intro. Oh, Ajay, where are you? Thank you, namaste, thank you for coming. सुरु अब सबैजनाले कर्म कर्मबाट हेर्नु, म पनि कर्मैबाट सुरु गर्छु। I think the word itself, Basanta Mama, carries a deep philosophical meaning. हजुरको प्रवेश त्यो नामबाट भए जसरी नै त्यो कर्म चाहिँ सधैँ जोडिराखोस्, भइराखोस्। Life is like that, sometimes up, sometimes down, but here you are, here we are. So I think past is past, बिर्सिदिउँ। So moving on to Ba Ek Yoddha, Hari Dai, thank you so much for being very patient with me and for always being kind. अनि हजुरले क्यारेक्टर जुन देख्नुभयो, जुन सेटमा हौसला दिनुहुन्थ्यो, त्यसको लागि म धेरै धेरै धन्यवाद। Thank you. म हजुरसँग लास्टमा आउँछु बाबा। एजेदा, thank you for choosing me. एजेदाले नै हो मलाई पहिला क्यारेक्टरमा देख्नुभयो र एजेदाले मलाई नाइ नै भन्नु दिनु भएन, and I think I'm very grateful. मैले मिस नै गर्थेँ होला मैले नाइ नभने भए, होइन, यो भनिदिएको भए। Thank God we are not there. So thank you so much. Sups and Shishir, thank you. It was an amazing working with you all. And Divya Dai, I think I can. Oh, Sagar, you're missing out, but we miss you all. And then Divya Dai, I think I can flex now, saying I worked with Divya Dai. सबैजना upcoming actors, I think it's going to be a big flex. But thank you everyone. Thank you for coming. अब Q&A's मा जाउँ। Question number 1.
तपाईँ बामा छोरीको बा बढी बन्नु भएको छ कि छोराको बा बढी बन्नु भएको छ?
एउटा बा कसरी छोरीको वा छोराको बढी बन्न सक्दै सक्दैन होला जस्तो बा भूमिकामा।
भूमिकामा।
मैले नबुझेको हो यो प्रश्न कि म अल्मलिएँ ठ्याक्कै? हजुर, ए दुवैसँग उत्तिकै छु, तर अब फेरि कथा खुल्छ कि यो अलि धेरै भन्दाखेरि चाहिँ त्यो हाम्रो एकदमै अलिक कम्प्लिकेटेड छ।
हामीले खोजेको पनि त यो।
ल ठिक छ, कथा चाहिँ खोल्दै नखोलौँ भन्ने हो। प्रश्नको लागि धन्यवाद।
हजुर।
पर्दामा त दिव्यदेव सरसँग बासँगको सामिप्यता, एउटा माया प्रेम सबै देखियो होइन। रियल लाइफमा सुनिल कुमार थापा चाहिँ कस्तो योद्धा तपाईँको लागि?
I think उहाँ मेरो लागि चाहिँ
दिव्यदेव जस्तै।
डिफरेन्ट हो र भने, no, I think there's a difference, but I think पापाको कुरा गर्नुपर्दा चाहिँ बाबा चाहिँ एउटा I think was I think he's a गाइडेन्सको रूपमा चाहिँ हेर्छु म बाबालाई। या मार्ग प्रदर्शन देखाउने मान्छे।
मेरो क्वेसन सुहानाजीलाई, फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स तपाईँलाई बाहेक योद्धाको लागि।
Thank you.
देखिरहनु भएको छ होला मलाई है, म यहाँ छु।
कहाँ छ?
तपाईँको स्टार्टिङ फिल्मको स्टार्टिङ करियरदेखिबाट म स्टार्ट गर्न चाहन्छु है। मेरो हजुरबाट तपाईँले स्टार्ट गरेर बाहेक योद्धासम्म आउन्जेलसम्म तपाईँले अहिलेसम्म जति पनि चलचित्र गर्नुभयो, त्यो चलचित्रमा चाहिँ तपाईँलाई एउटा निकनेम दिएको छ क्या, रुवाउने नायिका फेरि रुन्चे नायिका भन्ने होइन। अलिकति त्यो ट्रेन्ड आफैले सेट गर्न खोज्नु भयो कि त्यसलाई अलिकति चेन्ज गर्नुपर्छ भने जरुरी ठान्नु भएन कि, त्यो चाहिँ म अलिकति सुन्न चाहन्छु।
मलाई चाहिँ पर्सनली एज अ पर्सन चाहिँ मलाई ट्रेजिक, ट्रेजेडी, इमोसनल एकदमै मनपर्छ for some reason. And I think हामी यो क्षेत्रमा आइसकेपछि कहिलेकाहीँ चाहिँ आफ्नो पर्सनल रिजनले कुन चाहिँ धेरै कनेक्ट गर्छ भन्नेमा पनि हुन्छ। सो अहिलेसम्म चाहिँ इमोसनल स्टोरिज चाहिँ एकदमै कनेक्ट गरिरहेको छ, but as you said, hopefully sometime in future all comic गरिदिनु होला।
सो फिल्मको नाम बाहेक योद्धा छ, तर तपाईँको लाइफमा हेर्ने हो भने चाहिँ आमा चाहिँ तपाईँको योद्धा भन्दा पनि अलिकति गाइडको रूपमा हुनुहुन्छ भन्ने देखौँ होइन।
हो।
तपाईँले योभन्दा अगाडि परालको आगो जब गर्नुभयो त्यसमा पनि अब हामी अलिअलि कानमा त काहीँ न काहीँ अलिकति खबरहरू आइहाल्छ, त्यहाँ पनि मम्मी हुनुहुन्थ्यो तपाईँको सेटमा सँगै अलिकति डिरेक्सनको हिसाबले पनि हेल्प गर्नलाई हुनुहुन्थ्यो भन्ने थियो होइन। किन आमाको परिवारको हात अलिकति छोडिएर फिल्म इन्डस्ट्रीमा स्वतन्त्र रूपमा काम नगर्नु भएको? किनभने यो फिल्ममा पनि आमासँगै काम गरिरहनु भएको छ है, अलिकति फ्यामिलीलाई अलिकति छोडेर आफै पनि अलिकति इन्डिपेन्डेन्ट हुन मन छैन तपाईँलाई?
I think it's not a question about dependency होइन, तर मलाई के लाग्छ भने if for instance, for example, if you had your mom in media, I bet you would be working with her too, right? So it's the same thing. मैले साथ छोडेको नछोडेको भन्दा पनि हामी यो इन्डस्ट्रीमै हुर्क्यौँ, यो इन्डस्ट्री नै पाल्यो, यो इन्डस्ट्री नै अगाडि बढायो। So I don't think so there is anything wrong in it. And at the end of the day, I think because ममको आफ्नै एक्सपिरियन्सले पनि होला, प्रब्लली परालको आगोमा पनि she was welcomed, बाहेक योद्धामा पनि she was welcomed. So I think it's not more about me but more about who she is for the industry.
यसरी लाइक फ्यामिली कुराबाट अलिकति चलचित्र क्षेत्रमा चाहिँ अलिकति थोरै इन्टरफियरेन्स भयो भने
किन टाढा जाने यार, फ्यामिलीसँग किन टाढा जाने? बाहेक योद्धा फिल्म बनाएर चाहिँ फ्यामिलीसँग नजिक हुनुपर्छ नि, कम अन।
होइन, फ्यामिलीसँग नजिक भनेर पारिवारिक पर्सनल प्रोफेसनल लाइफ त थोरै छुट्याउँदाखेरि त तपाईँको कलाकारिता यात्रा पनि त सहज होला नि त।
Well, personal and professional can be both the same thing. At the end, it's life, right? Life personal या प्रोफेसनल, तिमी एउटै लाइफ त जिइरहेछ। सो त्यसमा what's professional, what's personal?
यता दिव्यदेवजीलाई पनि सोधिहालौँ है। एक हिसाबले तपाईँलाई जति पनि मिडियाकर्मीहरूले चिन्नुहुन्छ एकदम ड्यासिङ एक्टरको रूपमा चिन्नुहुन्छ, तपाईँको भोइसले गर्दा होस् या पर्सनालिटीले गर्दा होस् होइन। बुवावाला भूमिका गरिरहँदाखेरि कहिलेकाहीँ चाहिँ सुहानाको बाबा नभएर सुहानाको हिरो भएर अलिकति अगाडि आउन पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने महसुस हुन्छ कि हुँदैन?
अब कुनै समय चाहिँ इच्छा थियो भनौँ न, पुरै डाँडा काँडामा गएर रोमान्स गर्ने यान त्यान। समयसँगै मच्योर हुँदै जाँदाखेरि चाहिँ एउटा एक्टर मच्योर हुँदै जान्छ अनि उसलाई चाहिँ विभिन्न अरू किसिमका रोलहरूले चाहिँ आकर्षित गर्छ। मलाई पनि अहिलेको समयमा विगत केही समयदेखि चाहिँ अलि गहन चरित्रहरू जसले चाहिँ धेरै जीवन बाँचेका छन्, अलिक खँदिलो छ पात्रहरू, लेयर भएका चरित्रहरू निभाउन मन लाग्छ, त्यस्ता चरित्रले आकर्षित गर्छ। र सुहानाको यो फिल्ममा म हिरो नै हो है, बा भनेको छोरीको हिरो भनेको बा नै हुन्छ, त्यही भएर म चाहिँ त्यसरी लिन्छु। Thank you.
बसन्त दाई नमस्कार।
नमस्ते भाइ।
मान्छेले राम्रै पैसा डुबाएपछि अर्को फिल्म बनाउने आँट गर्दैनन्, गरे पनि फ्लप फिल्मलाई the makers of कर्मा लेख्नलाई अलि आँट गर्दैनन् क्या दाइ?
होइन, त्यसले चाहिँ मलाई चाहिँ के लाग्छ, एकदमै तपाईँको प्रश्न सान्दर्भिक पनि छ।
तपाईँले चाहिँ किन आँट गर्नुभयो?
एउटा कुरा के हो भनेदेखि हामी बाको कुरा गरिरहेछौँ, त्यसैले त्यो भनेको विगत हो, आफूले अथवा आफू एउटा कहाँबाट आएको हो भन्ने कुराको एउटा प्रतिबिम्ब पनि हो बा र आमा भनेको। त्यसले गर्दाखेरि कर्मा फ्लपै भए पनि मेरो कारणले फ्लप भए होइन भन्ने मलाई लाग्छ, अथवा हाम्रो टिमको कारणले, एउटा प्रारब्धको कारणले, बाको भाग्यको कारणले आज बालाई चाहिँ सागर छुम्न, के अरे आकाश चुम्न छ कि त्यो कारणले पनि फ्लप भएको हुनसक्छ। त्यसैले स्टिल त्यसलाई पनि हामी पोजिटिभली नै लिनुपर्छ भन्ने लागेको हो एउटा कुरा। र दोस्रो रिजन के पनि हो भने आज तपाईँले मलाई अहिले बसन्त दाई भनेर जुन सम्बोधन गर्नुभयो नि, त्यो पनि कर्मकै कारणले हो नि, होइन र? कर्म डुबेको भए पनि, एकदम सुपर टुपर भएको भए पनि, तर एउटा आइडेन्टिटी, एउटा सम्बन्ध तपाईँ र मेरो बिचमा हुन पायो। त्यसैले जब तपाईँले मलाई त्यो कारणले सम्झिन सक्नुहुन्छ भने मैले त्यही कुराले आफूलाई चिनाउनलाई किन अप्ठ्यारो मान्ने? र अर्को कुरा मिस्टेक्स भने मिस्टेक्सै हो, हामी सबैले जिन्दगीमा गर्छौँ र गल्ती गरेको कुरालाई करेक्सन गर्दै जाने हो। त्यसले गर्दाखेरि मलाई त्यो कर्ममा पनि स्टिल गर्व छ भाइ। Thank you so much.
अब अर्को मिस्टेक नहोस् दाइ।
Thank you so much. होइन, हामी पनि ढुक्क छौँ र तपाईँको शुभकामनाको लागि धन्यवाद।
केही त क्वेसन सोध्नुहोस् न, मतलब अनि पो बोल्न इजी होला होइन।
हुन्छ
thank you. सर्वप्रथम सबैजनालाई धन्यवाद यहाँ पाल्नुभएकोमा।
को जोरसँग हाँसिरहेको छ, लाज लागिसक्यो। Thank you, thank you. Anyway, सबैजना हाँस्नुभयो, यही नै हो, म त केही पनि छैन, बोल्नै जानु थाल्नु है हो। त्यही नै हो, मुभी ठिकै लागिरहेछ, मतलब हामीलाई विश्वास छ। त्यही नै हो, सबैले सपोर्ट गर्नु होला यार, राम्रै भएको छ जस्तो लागिरहेछ होइन। Thank you Sohana ma'am, हजुर आउनुभयो, खुसी लाग्यो। अनि दिजु आइसिनुहोस् होइन, अरू केही भन्नुपर्छ? ओके ल, thank you, त्यही नै हो, thank you.
सर्वप्रथम त यहाँ आइदिनु भयो, हामीलाई हौसला दिनको लागि, माया दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। बा एक योद्धामा आफू जोडिन पाउँदा चाहिँ अब जस्तै बा एक योद्धा आफैमा एउटा पारिवारिक फिल्म हो, त्यसबाट मैले बा पाएँ, सबैजना आफ्नो परिवार पाएँ जस्तो फिल भयो। अनि त्यसपछि यसमा जोडिनको लागि मलाई विश्वास गरिदिनु भयो हाम्रो हरिजी, हाम्रो अनिलजी, बसन्तजी, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यसमा सहकार्य गर्न पाउँदा अब झरना दिदी, हाम्रो बा दिव्यदेव, सुहाना दिदी, हाम्रो अनिलजी, सबैजनासँग काम गर्न पाउँदाखेरि चाहिँ सबैजनासँग धेरै कुराहरू सिक्न पाएँ मैले। आफआफ्नो प्याटर्न, आफआफ्नो तरिका हुँदो रहेछ काम गर्ने, त्यसबाट थोथोरै थोथोरै ज्ञान बटुल्दै बटुल्दै अगाडि बढ्छु जस्तो लाग्छ, त्यसको लागि thank you. अनि उहाँले भने जस्तै हामी सबैले धेरै मिहिनेत गरेका छौँ, आफ्नो आफ्नो चलचित्रलाई माया गरिन्छ सबैजनालाई, राम्रो बनेको छ भन्न अवश्य मन लाग्छ। बा एक योद्धा साँच्चीकै राम्रो बनेको छ, अनि यसलाई हेरेर त्यत्तिकै माया दिनुहोला। अनि आगामी दिनहरूमा पनि यो चलचित्रले एकदम राम्रो गरोस् भन्ने मलाई लाग्छ। आफू पनि जोडिएको भएर आफूलाई पनि शुभकामना, सबैजनालाई शुभकामना, त्यति भन्दै धन्यवाद भन्न चाहन्छु।
के भन्ने भन्ने कुरामा चाहिँ म अलिकति सोच्न नपाई आइपुग्नु भयो कि त, यताबाट आउनुहुन्छ भनेर सोचिरहेको थिएँ। जे होस्, यो फिल्ममा कसरी जोडियो भन्ने तरिकाले नै जाउँ होला। देव दाईलाई धेरै अगाडिदेखि मैले थिएटरकै डेजबाट, दाई पनि एकदमै थिएटर प्र्याक्टिस गरेर आउनुभएको, अनि म पनि दाईसँग हेरेर दाईको कामहरू पहिल्यैदेखि नै एप्रिसिएट गरेर दाईलाई हेरेर सिकेर त्यसरी नै दाई एकदमै तपाईँसँग पनि कुनै टाइममा होपफुली जोड्ला नि त सँगै काम गर्नको लागि भनेर यसरी एकदमै हाम्रो कुरा हुन्थ्यो भेट्दाखेरि। अनि लुकिङ फरवर्ड टु it भन्दा भन्दै भन्दा भन्दै धेरै वर्ष बिते, अनि फाइनल्ली यो प्रोजेक्टमा यसरी जोडिन्छौँ भनेर चाहिँ मैले एक्सपेक्टै नगरिकन म त्यहाँ पुग्दाखेरि दाइलाई देख्दाखेरि चाहिँ म सक भएको थिएँ। अनि त्यो चाहिँ अझै यो तरिकाले जोडिएर हाम्रो सबैजना बाँकी जो जो साथीहरू पनि हुनुहुन्छ, अनि उसँग पनि केही एउटा अगाडि एउटा प्रोजेक्ट हुन खोजेर नभएर यो प्रोजेक्टमा जोडिनको लागि लेखेको रहेछ। त्यसरी अरू साथीहरूसँग पनि यसरी सँगै आएर यसरी जोडिन, सुहानासँग अनि सरहरूसँग पनि यही प्रोजेक्टबाट चिनजान भएर यसरी एकदमै राम्रो तरिकाले चाहिँ उहाँहरूले सुरुमै जुन तरिकाले मलाई यो क्यारेक्टरको बारेमा बताउनु भयो, फिल्मको आइडिया र थिम अनि भन्न खोजेको कुरा आफैमा एकदमै यो फिल्ममा त म कसरी पार्ट नभइकन बसौँ भन्ने जस्तो छ। त्यति हुँदाहुँदै पनि यस्तो मजाको क्यारेक्टर उहाँहरूले अफर गर्नुभयो मलाई कि त्यो आइसिङ नै, आइसिङ अन the top भन्छ नि, के भन्छ, सुनमा सुगन्ध भयो जस्तै भयो कि मेरो लागि। अनि त्यही भएर एकदमै नै स्पेसल छ यो फिल्म मेरो लागि पनि। अनि हामी सबैजनाले एकदमै नै मनैबाट मन खनाएर पोखेर काम गरेको छौँ। अनि त्यो कुरा ट्रेलरमा हेर्दा म आफैलाई पनि फिल भयो कि ओके, यो चाहिँ प्राउड हुने कुरै काम नै गरिएछ भनेर। So thank you, thank you so much for this opportunity. अनि विश्वास गरिदिनु भएकोमा अनि त्यति नै होला सायद। धन्यवाद। हस्।
र मैले चाहिँ मलाई के लाग्छ भने सधैँ धेरैवटा भोटो फटाएको मान्छे मात्रै अनुभवी हुँदैन भन्ने लाग्छ एउटा कुरा। र म हरि लम्साल भाइसँग धेरै लामो समयदेखि हामीले सङ्गीतको माध्यमबाट सहकार्य गरिरहेको थियौँ र हाम्रो नरेश भट्टराईज्यूले भने जस्तो उहाँ एकदमै मेहनती मान्छे, कुनै पनि कुरालाई एकदमै सिरियसली लिने र आफूले सकेको मेहनत गर्ने उहाँको जुन बानी थियो, त्यो बानीले गर्दाखेरि म कोही यदि धेरै प्रभावित भएको छ भने त्यो मध्येमा म एकजना पनि पर्छु। र हामी कर्मा रिलिज गर्न आएको बेलामा उहाँसँग भेट भयो, तर त्योभन्दा अगाडि मैले उहाँले यस्तो कथाहरू पनि लेख्नुहुन्छ भन्ने कहिले पनि उहाँले पनि कम्युनिकेट गर्नु भएन, मैले पनि कहिले सोधिनँ।
अनि कर्मामा मैले एउटा गीत उहाँलाई चाहिँ ल भाइ यो कर्माको लागि हो, एकदम मेहनत गरेर गरिदिनु भनेर भनेपछि म नै गाउँछु सर यो गीत भनेर उहाँले त्यो गीत यति मिठो गाउनु भएको छ। तर राम्रो संयोग भनौँ या नराम्रो, त्यो गीत चाहिँ हामीले कर्मामा अटाउन सकेनौँ, प्राविधिक कुराहरू रह्यो। मैले पनि इन्फोर्स गरिनँ एज ए प्रोड्युसर, होइन राख्नै पर्छ भनेर जबरजस्ती गरिनँ मैले, किनभने निड छ भने राखौँ नभए नराखौँ भन्ने। त्यो गीत गर्ने क्रममा ए सरले त फिल्म पनि बनाउनु हुँदो रहेछ, मलाई त थाहै थिएन, मसँग पनि दुई चारवटा एकदम राम्रो राम्रो कथाहरू छ भन्नुभयो। अनि अब भर्खरै हामी आएको थियौँ, कर्माले राम्रो गरेन, तपाईँहरू सबै हामी सबैको अगाडि छँदैछ, तैपनि अब के गर्ने, कथा हेऱ्यौँ एकदमै चित्त बुझ्यो। अब भर्खर घाइते भएर उठ्न पनि पाएको छैन, फेरि अर्को कथा आइसक्यो होइन, हेर्दा गजब लाग्यो। र हामीले एउटा के सोच्यौँ भने ल ठिकै छ, अब डिरेक्टर कसलाई राख्ने भन्ने कुरामा पनि हामी म अनिलले सल्लाह गऱ्यौँ। यो सृजनाको एउटा सृजनाकार सर्जक मान्छे, उहाँले जति सोचेर जसरी लेख्नु भएको छ त्यो कुरा उहाँले जतिको चाहिँ अरू कसैले भिजुअलमा निकाल्न सक्दैन होला, उहाँले त्यो पक्कै न्याय गर्नुहुन्छ भन्ने लागेर हामीले उहाँलाई यो विश्वास गऱ्यौँ। र मलाई गर्व छ आज त्यो उहाँले 100 होइन 200% निभाउनु भएको छ। र यस्तो यस्तो कलाकारहरू छान्नुभयो, केही हामीले पनि भन्यौँ होला, केही उहाँले पनि छान्नुभयो। संयोगले यसरी जोडियौँ कि तपाईँहरूले ट्रेलरमा पनि सानसानो झलकमा पनि अलिकति अन्दाज त गर्नुभयो होला, कुनै पनि कलाकारले यति राम्रो गर्नुभएको छ कि कहीँ पनि खोट लाउने ठाउँ छैन। स्पेसली दिव्य देव भाइ भन्छु म, उहाँले मलाई दाइ भन्नुहुन्छ, यस्तो गर्नुभएको छ, यस्तो गर्नुभएको छ। मैले त्यो मुभी कतिचोटि हेरेँ होला, हरेकपल्ट खोज्छु दिव्यले कहाँ के मिस्टेक गराएछ भनेर, कहीँ पनि भेट्दिनँ, त्यति राम्रो गर्नुभएको छ। त्यसले गर्दाखेरि साह्रै नै राम्रो प्रडक्ट भएको छ। हुन त हजुरहरूलाई अलिक कन्फ्युजन नहोस्, कर्माको बेलामा पनि मैले यसरी उभिएर यहीँ यसरी भने होला, तर त्यति बेला र अहिलेमा के फरक छ भने कर्माको अब यथार्थ कुरो यथार्थ नै हो होइन। हामीले इभन एक दिन अगाडि प्रिमियर गर्न खोजेका थियौँ, प्रिमियर गर्दाखेरि पनि टेक्निकली त्यो के फेरि खुलेन फाइल, भनेपछि प्रिमियरसम्म पनि मुभी प्रड्युसरले हेर्न पाइएन, भोलिपल्ट फर्स्ट सो मात्रै गएर हेर्न पाइयो। त्यसले गर्दाखेरि अब त्यहाँ केही सुधार गर्ने अथवा केही अलिकति त्यसलाई इम्प्रुभमेन्ट गर्ने कुराहरू भएको थिएन। सरी मैले अलि लामो गरेँ कि म छोटो गर्छु अब। तर यसमा हाम्रो एक त टाइमली सिद्धो, सबैजनाले यति धेरै मिहिनेत गर्नुभएको छ, धेरै नयाँ कलाकारहरू पनि आउनु भएको छ। हाम्रो एक्जिक्युटिभ प्रड्युसर भाइ उसले पनि साह्रै राम्रो गरेका छन्, thank you Anil. अब सुहानाहरू उहाँहरू त अब अलरेडी इस्टाब्लिस कलाकार भइहाल्नुभयो, नयाँ हाम्रो लागि नयाँ है, पहिला पनि गरिसक्नु भयो होला। फिल्ममा हाम्रो ज्वाइँ साहब अनि यतापट्टि हाम्रो बुहारी नानी होइन, म त त्यसरी कलाकारकै हिसाबले चिन्छु, फेरि कतिपय नाम बिर्सिन सक्छु, माफ गर्नु होला, धेरै इष्ट भएको छैन। एनिवे अब मैले सबैभन्दा धन्यवाद त्यसपछि चाहिँ हाम्रो डिरेक्टर साहबलाई दिनुपर्छ। उहाँले हाम्रो आग्रहलाई एकदमै सहर्ष स्वीकारेर हुन्छ नि त म गर्छु सर भन्नुभयो र उहाँको पछाडि हामी सबैजना लाग्यौँ र हामीले आफूले सक्ने हाम्रो प्राविधिक टिम, हाम्रो सम्पूर्ण युनिटले उहाँहरूलाई सघाउनु भयो। सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो अभिनय लगायत अन्य सरसहयोगहरू पनि गरिदिनु भयो र आज एउटा अत्यन्तै राम्रो प्रडक्ट बनाएको छ। चल्नु नचल्नु पैसा कमाउनु अर्कै कुरा हो, तर म यति कुरा केमा कन्फर्म छु भने यो कुरालाई तपाईँहरूले पुऱ्याइदिनु मात्रै दर्शक सामु भयो भनेदेखि हामी हाम्रो प्रडक्टमा खुसी छौँ, घमण्ड गर्नुभन्दा पनि गर्व गर्छौँ र अत्यन्त खुसी छौँ र यसले हामीलाई काहीँ न काहीँ लैजान्छ। फेरि हामीले दोहोऱ्याएर कर्मको कुरा गर्नु पर्दैन, त्यसपछि जहिले पनि बाहेक योद्धाको मात्रै कुरा गर्न पाइन्छ भन्ने हामीलाई आशा छ। र यो कुराहरू हजुरहरूले प्लिज कुन तरिकाले हुन्छ, किनभने राम्रो भन्ने कुरा राम्रो नै हो, मैले देख्ने पनि राम्रै देख्ने हो, हजुरले हेर्ने पनि राम्रै देख्ने हो। त्यसले गर्दाखेरि हजुरहरूलाई राम्रो लाग्ने कुरामा कुनै शङ्का छैन, हामी सबै ढुक्क छौँ र यो हाम्रो अनुरोधलाई हजुरहरूले एकदम सकारात्मक रूपले लिएर जस्ताको तस्तै दर्शक सामु पुर्याइदिनुहोस्। ओपनिङ सोदेखि नै खचाखच हल भरियोस् र तपाईँहरूसँग फेरि यसरी 2-3 दिनमै फेरि बसेर चाहिँ रिभ्यू गर्न पाइयोस्। यति भन्दै मैले नाम लिन छुटाएको भएर केही अलि पछाडि जोडिनु भएको सञ्चारकर्मीहरू पनि देखाएको छु। हजुरहरूलाई फेरि एकपल्ट हार्दिक धन्यवाद दिँदै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you so much.